नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सन्तोषलाई छोडेर जाने प्रमिला पहिलो पटक मिडियामा रुँदै भनिन्, मैले ठूलो गल्ती गरे, अहिले पछुतो भएको छ। भरतपुर महानगरपालिका निवासी सन्तोष सुनारकी पूर्व पत्नी प्रमिला सुनुवार धरौटीमा छुटेपछि पहिलोपल्ट मिडियामा आएकी छिन्। नवलपरासीबाट आज पहिलो पटक मिडियामा आएकी हुन्। उनले आफूले अन्जानामै गल्ती गरेको महसुस गरेकी छिन्। उनले रुँदै आफूबाट गल्ती भएको बताउँदै अब चितवन नफर्किने सुनाइन्। जे हुनु भइसक्यो, अब म चितवन फर्किदिन, उनले भनिन्। मलाई कोही कसैसँग गुनासो पनि छैन। प्रमिलालाई भेट्न उनका छोराछोरी पनि नवलपरासी पुगेका थिए। लामो समयपछि छोराछोरीसँग भेट्दा प्रमिलालाई धेरै समयसम्म अङ्कमाल गरी रोइरहेकी थिइन्। उनले छोराछोरीलाई निरन्तर भेट्ने बताउँदै आफू चितवन भने नजाने बताइन्। उनले आफ्ना पूर्व पति सन्तोषलाई कुनै गुनासो नरहेको बताइन्। अन्तर्वार्ताको क्रममा छोरी आमाको अगाडि धेरै रोएकी थिइन्। छोरी रोएको देख्दा आमा प्रमिलाले पनि आफ्नो मन थाम्न सकिनन्। प्रमिलाले मिडियामा कुरा गर्दै श्रीमानसँग झगडा गर्ने गरेको पनि बताएकी छन्। पत्रकारको प्रश्नमा आखिर किन श्रीमान सन्तोषले गाली गलोच गर्नुहुन्थ्यो भन्दा उनले खुलाउन चाहिनन्। श्रीमान सन्तोषले कहिले माया त कहिले झगडा गर्ने गरेको बताएकी हुन्। अहिले पछिल्लो समय श्रीमान र छोराछोरीसँग टाढा भएको देख्दा बल्ल आफूलाई गल्ती गरेको महसुस भएको बताएकी छिन्। अदालतमा अहिले पनि प्रमिलाको केस त्यस्तै नै छ। उनी धरौटीमा छुटेकी हुन्। मलाई धरौटीमा छुटाउँदा सुरेशको पैसाले नै छुटेकी हुँ भन्दै उनले बताएकी छिन्। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा जस्ताको तस्तै आफ्नो सभ्य भाषामा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।